यो भिडियोमा आज हामीले डेली लाइफमा प्रयोग हुने जरुरी 101 वाक्यहरूबारे बताउने छु। यस्ता वाक्यहरू हाम्रो दैनिक जीवनमा बोल्दा धेरैलाई थाहा हुँदैन। थाहा भए पनि प्रोपर तरिकाले वाक्य बनाएर कसरी बोल्ने भन्ने बारेमा कन्फ्युज हुन्छौँ। सो यो भिडियो हेरिसकेपछि तपाईँको स्पोकन इङ्ग्लिसको लेभल इम्प्रेसिभ र फ्लुएन्टली हुनेछ। कहिलेकाहीँ हामीले कसैलाई चेतावनी दिएर अथवा एक प्रकारले सल्लाह सुझाव दिएर भन्छौँ, तिमी अरिङ्गालको गोलामा हात हाल्दैछौ, अथवा तपाईँले आफूले आफैलाई जोखिम या खतरामा राख्दै हुनुहुन्छ। You are putting yourself in a danger. मसँग जोरी नखोज है अथवा मसँग पङ्गा नगर। Don't mess with me. यहाँनिर डोन्ट डु नटको सर्ट फर्म हो। तिमीले सब गडबड गरिदेऊ, बर्बाद गरिदेऊ। You messed everything up. तिमी नै मेरो लागि सबै हौ। You mean the world to me. उसको चक्करमा नपर्नु। Don't get involved with him. कहिलेकाहीँ हामीले कसैलाई यस्तो भन्छौँ, अरे यसले त हदै गर्यो। कुनै पनि चिजको एउटा सीमा हुन्छ नि, आफ्नो औकातमा रहनु भन्नुपर्दा डोन्ट क्रस योर लिमिट्स. यहाँनिर तपाईँले लिमिटमा यस लगाउन नबिर्सिनुहोला। म कुनै कसुर छोड्नेवाला छैन। I will leave no stone unturned. कहिलेकाहीँ हामीले आफ्नो भावना व्यक्त गर्दा कोही सीमा छैन। Sky is the limit. यो लगभग असम्भव छ। It is next to impossible. कहिलेकाहीँ हामीले केही कुरा सहमतिमा आएपछि दिलमा नराख्नु है भन्छौँ। Don't take it to heart. यसबाट कोही फरक पर्दैन। It doesn't make any difference. अथवा यसलाई हामीले it doesn't matter to me पनि भन्छौँ। यसबाट मलाई केही फरक पर्दैन। अब इटको ठाउँमा ही, सी, दे आदि प्रोनाउन लगाएर जस्तो कि he doesn't matter to me, उसँग मेरो कुनै मायना राख्दैन, केही फरक पर्दैन। म तपाईँको सेवामा हाजिर छु। I am at your service. भित्ताको पनि कान हुन्छ। Even the walls. यसलाई हामीले द वाल्स have ears पनि भन्न सक्छौँ। बडा चढाकर नबोल। Don't exaggerate. घुमाफिराकर बात नगर। Don't play with the words. कसैलाई नराम्रो शब्द, खराब कुरा नबोल। Don't speak ill to anybody. मेरो भन्नुको मतलब यो होइन। I don't mean it. केही पनि हुन सक्छ। Anything could happen. यो मेरो लागि ठुलो कुरा हो। It's a big deal for me. म तिम्रो बकवास सुन्न चाहन्न। I don't want to hear your nonsense. तमिजले बोल। Behave yourself. मुख सम्हालेर बोल। Control your tongue. म आफैलाई भाग्यशाली सम्झन्छु। I consider myself lucky. मलाई थोरै थोरै गरेर खुलाऊ। Feed me bit by bit. पैसा रुखमा फल्दैन। Money does not grow in the tree. यी कपडाहरू पुराना छोटा भए। These clothes are worn out. म सधैँ तपाईँको आभारी हुनेछु या रहनेछु। I will remain indebted to you. ऊ गहिरो निदमा सुतेको छ। He is sound asleep. के तपाईँको दिमाग सही ठाउँमा छ? Are you in your senses? कहिलेकाहीँ हामीले कसैलाई सुईमा धागो घुसाइदेऊ न भन्नुपर्दा could you thread this needle for me? तिमीले मलाई जानबुझकर दुःख दियौ। You knowingly hurt me. मलाई गाली नदेऊ। Don't abuse me. मेरो लागि पनि ठाउँ राखिदिनु है। Keep a seat for me. तिम्रो दुश्मनलाई कहिले कमजोर नसोच्नु। Never underestimate your enemy. एउटा रोटी पनि सेकाउनु है। Toast a piece of bread as well. माकुरोको जालो धेरै नै लाग्यो। There are lots of spider webs. बहाना नबनाऊ। Don't make excuse. यसलाई आफ्नै सम्झ। It's all your. यो मेरो काबुभन्दा बाहिर छ। This is out of my control. म जुबानको पक्का छु। मैले जे बोले त्यो म पुर्याउँछु। I am a person of words. गर्मीको मौसम आउनेवाला छ।
The summers are round the corner. मलाई आफ्नै सम्झनु। Consider me your own. ज्वरो एक दुई दिनमा कम हुनेछ। The fever will go down in a day or two. भगवान जाने ऊ को हो। God knows who is he. भगवानले तिम्रो भलो गरोस्। May God bless you. भाग्यको सामुने कोही पनि टिक्न सक्दैन। भाग्यमा जे छ त्यही पाउने हो। Nobody can stand against fate. What a silly you are. तिमी कस्तो मूर्ख। बातचितबाट करिबी अर्थात् नजिकता बढ्छ। Conversation increase the proximity. म पुरै समय खाली थिएँ। I was idle all the time. आकाश बादलले छाएको छ। The sky is overcast. भगवानको कृपा तपाईँको साथमा बनिरहोस् अथवा रहिरहोस्। God's grace is always with you. गल्ती सबैबाट हुन्छ। गल्ती नगर्ने को हुन्छ र? Everyone makes mistakes. आँखा नमार। Don't wink. अफवाह नफैला। Don't spread rumors. ऊ भर्खर 10 वर्षको छ। He just turned in 10. म 25को भएँ। I am 25. कहिलेकाहीँ हामीलाई कसैको उमेर थाहा हुँदैन र अन्दाजमा हामीले र कोही पनि व्यक्ति 20 टु 30 वर्षको अथवा 30 टु 40 वर्ष यस्तैको होला भनेर भन्नुपर्दा मानौ उनी 20 टु 30 वर्षभित्र त्यस्तै 24-25 वर्षकी होलिन् भन्नुपर्दा she is in her late 20s. उनी 20 वर्ष नागिसकेकी छिन्। कृपया पर्दा लगाइदिनुहोस् न। Please draw the curtain. कसैको आलोचना नगर्नु। Don't criticize anyone. सुन्दरता हेर्नेको आँखामा भर पर्छ। Beauty lies on the eyes of beholders. मबाट यो गाँठो खुलेको छैन, मैले खोल्न सकिनँ। I cannot untie this knot. यसलाई उल्टो घुमाऊ। Turn it the other way round. झाडु लगाउनु। Sweep up अथवा do the sweeping पनि भन्न सक्नुहुन्छ। पोछा अथवा झाडु कसले लगाउन गइरहेको छ? Who is going to mop up? भाँडा साफ गर्नु। Do the dishes. कपडा धुलाएर या धोएर सुकाऊ। Do the laundry. हामीले आटालाई गुन्यौँ मुछ्यौँ भन्नुपर्दा Have you kneaded the dough? हेर्नुहोस् है, दुध उम्लनेवाला छ। Watch out, the milk is going to boil over. उनी मेरो दिल र आत्मामा बसेकी छिन्। She has got onto my heart and soul. वासरुममा कोही छ। Wait, the washroom is engaged. यदि तपाईँलाई वासरुम जानको लागि चापिरहेको छ भने the pressure is immense. अरू धेरै रोक्न सक्दिनँ। I cannot hold any longer. मलाई सु आएको छ। I need to pee. मैले उसलाई चिन्दिनँ पनि बाँकी कुरा छोडिदिउँ भन्नुपर्दा I don't even know him. मान्छे पेटको गुलाम हो। Man is a slave to his stomach. यो पानी पिउने लायक छैन। This water is not drinkable. मैले मेरो वादा निभाउनुपर्छ। I should keep my promise. हाम्रो एक आपसमा बोलचाल छैन। We are not on talking terms. मलाई निद आउला जस्तो भयो। I am feeling sleepy. मैले यो मामलामा सोच्ने छु। I will think over this matter. फुलमा पानी हाल्यौ अथवा पानी दियौ? Did you water the plants? ऊ दुध चलाउन गइरहेको थियो। He was going to stir the milk. उसको एउटा आँखा खराब छ। He is blind of one side. म सुत्न गइरहेको छु। I am going to hit the sack. तिमी आफैलाई शरम आउनुपर्ने। You should be ashamed of yourself. उनको दिमागमा के चलिरहेको छ? What is going on in her mind? चाय गरम गर्नुहोस्। Heat up the tea. पैसा नै उसको दिमागमा छाएको छ। Money has got on to his mind. तिम्रो सकल तिम्रो आमासँग मिल्छ। You look like your mother अथवा you resembles your mother. तिमीलाई चोट पुर्याएकोमा क्षमा चाहन्छु। Sorry to hurt you. हो, म आफ्नो गल्ती मान्छु। I admit my mistake. तिमीले मेरो चिया गिराइदियौ। You have spilled my tea. मेरो गला खराब छ। I have sore throat. तिमी घर पुग्ने बित्तिकै मलाई कल गर्नु है।
Do ring me as soon as you get home. मैले रोटी बेलिरहेको छु। I am rolling out the chapatis. मेरो नजरबाट टाढा हुनु। Get out of my sight.